नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। म विमल श्रेष्ठ। सो आज म हजुरहरूलाई यो गोप्रो हिरो 12 को फुल रिभ्यू दिन जाँदैछु हैन। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। अनि यो भिडियो चाहिँ तपाईहरुको लागि किन डिफ्रेन्ट छ भन्दा चाहिँ युट्युबमा चाहिँ तपाईहरुले जति पनि रिभ्यू देख्नुहुन्छ, भिडियोहरू देख्नुहुन्छ, त्यसमा चाहिँ नर्मल्ली राम्रो राम्रो कुराहरू हैन, गोप्रो हिरो 12 किन लिने, यसमा के के फिचर्स छ भनेर मात्रै देखाएर हुन्छ नि त। सो आज चाहिँ हामी यो डेप्थमा गएर, डेप्थ भन्दा नि जे होस् मेरो एक्सपिरियन्समा मलाई जे जति राम्रो लागेछ त्यो कुरा देखाउने छु हैन, अनि जे जति नराम्रो लागेको छ त्यो पनि सेयर गर्नेछु तपाईहरुलाई। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। गोप्रो हिरो 12 चाहिँ मैले लिएको धेरै नै भइसकेको छ, यो लन्च भएदेखि नै लिएको होला सायद हैन। अनि गोप्रोमा चाहिँ के के जे होस् हिरो 12 लिँदा चाहिँ तपाईहरुको बक्समा के कस्तो के के सामानहरू आउँछ हैन, के कति आउँछ भनेर देखाउने छु। फर्स्टमा चाहिँ हाम्रो हिरो 12मा चाहिँ अब गोप्रो भइ नै हाल्यो, अनि यो बक्स आउँछ हैन, जुन चाहिँ बक्स प्याकेजिङ भएर आउँछ, तर पहिलाको जस्तो हिरो 11 देखि 9 सम्म आउने जस्तो बक्स प्याकेजिङ भन्नाले क्यारिङ केसहरू चाहिँ आउँदैन। यसमा चाहिँ नर्मल थर्मोकोलवाला बक्समा आउँछ, जुन चाहिँ युजफुल हुँदैन हाम्रो लागि हैन। ओके, मैले युज गर्दा के के राम्रो कुराहरू छ र के के प्रब्लमहरू फेस गर्नु परेको छ भनेर चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु है त। मैले यो अहिलेसम्म युज गर्दा के के प्रब्लमहरू फेस गर्नु परेको छ र कुन कुन फिचर्सहरू चाहिँ अति नै दामी लागेको छ भनेर हजुरहरूलाई सेयर गर्न जाँदैछु। म चाहिँ अब खतरा रिभ्यू गर्ने मान्छे चाहिँ होइन, सानोतिनो अब हल्का फुल्का रिभ्यू चाहिँ गरेर हुन्छु। सो केही प्रब्लमहरू पर्यो या केही अब भिडियो राम्रो भएन भने चाहिँ अब यसो कमेन्ट गरेर सजेस्ट गर्नु होला के कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर। सो ढिला नगरिकन हामी रिभ्यूतर्फ लागौँ है त। फर्स्टमा चाहिँ अब हामीले हेर्ने भनेको डाइनामिक रेन्ज, भिडियो क्वालिटीहरू हो नि त। सो मैले चाहिँ यसमा चाहिँ हामीले नर्मल्ली स्ट्यान्डर्डमा खिच्यो भने 4K भन्दा मुनि चाहिँ 8 बिटमा खिच्न सक्छौँ भने 4K देखि माथि चाहिँ हामीले 10 बिटमा खिच्न सक्छौँ। सो भिडियो के कस्तो आछ भनेर मैले चाहिँ अब यो स्ट्यान्डर्ड, HDR अनि लग फुटेजमै खिचेर देखाएको छु। यो भिडियो कस्तो लाग्छ हेर्नु होला है त। ओके, अहिले चाहिँ मैले 10 बिट भिडियो अन गरिसकेको छु हैन। 10 बिटमा 5.3K 60 FPS मा, सरी 30 FPS रहेछ। 5.3K 30 FPS मा चाहिँ हाइपर भ्यूमा छ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ डाइनामिक रेन्ज कस्तो आइरहेछ। सो म यता फर्किँदा कस्तो क्लियर आउँछ र घामको पछाडि नै बस्दाखेरि चाहिँ कतिको अँध्यारो आइरहेछ भनेर पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 5.3K 10 बिटमा 30 FPS मै सुपर भ्यूमा भिडियो रेकर्ड गर्दैछु। सो तपाईहरुले डिफ्रेन्ट थाहा पाउन सक्नुहुन्छ है त। डाइनामिक रेन्ज के कस्तो आइरहेछ, क्लियर कतिको आइरहेछ भनेर हेर्न सक्नुहुन्छ। ओके, अहिले चाहिँ मैले 10 बिट भिडियो रेकर्ड 60 FPS मा 4K वाइडमा खिचिरहेको छु। सो भिडियोको क्वालिटीहरू के कस्तो आउँछ हेर्न सक्नुहुन्छ तपाईहरुले। सो यसमा चाहिँ एउटा के छ भन्दा चाहिँ HDR video गइसकेपछि चाहिँ तपाईँको हाइपर भ्यू र सुपर भ्यू चाहिँ नहुँदो रहेछ। अनि अर्को भनेको चाहिँ हामी वाइडमा चाहिँ सुट गर्न मिल्छ 60 FPS सम्म, त्यो पनि HDR 10 बिटमा है त। ओके, अहिले चाहिँ मैले जी लगमा सुट गरिरहेको छु भिडियो 10 बिटमा, 4K 60 FPS super भ्यूमा छ यो चाहिँ। सो जी लगमा चाहिँ गोप्रोको जी लग चाहिँ के कस्तो भ्यू देखिरहेछ हैन, अनि कलर ग्रेडिङ गर्दा कस्तो देखिन्छ हेर्नु होला है त। यो चाहिँ कलर ग्रेडेड भिडियो भयो। तपाईहरुले भिडियो के कस्तो आइरहेछ हेर्न सक्नुहुन्छ है त। ओके, मलाई अति नै दामी लागेको भनेको चाहिँ यो हिरो 12 मा चाहिँ एउटा खतरा अप्सन दिएको छ, जुन चाहिँ मैले यो गोप्रोमा कुनै पनि माउन्टहरू युज नगरिकन यो माउन्ट युज गर्ने ठाउँकै बिचमा एउटा ट्राइपड माउन्ट भन्नाले एउटा स्क्रु ट्राइपड माउन्ट दिएको छ यसमा चाहिँ, जुन चाहिँ हामीले यो यस्तो खालको ट्राइपड सजिलैसँग यसरी स्क्रु गरेर हैन ट्राइपड एट्याच गर्न सक्छौँ। अहिले नयाँ चेन्ज भएकोहरूमा हिरो 12 देखि चाहिँ आएको छ यसरी। हिरो 11 सम्म चाहिँ कुनैमा पनि ट्राइपड डाइरेक्ट एट्याच गर्न मिल्दैन थियो। सो बाहिरबाट हामीले ट्राइपड माउन्टहरू युज गर्नुपर्ने हुन्थ्यो। यो एउटा विशेषताले चाहिँ हामीलाई ट्राइपडहरू युज गरेर डाइरेक्ट हामी भ्लग गर्नको लागि चाहिँ सजिलो हुन्छ हाम्रो लागि चाहिँ, भ्लग गर्नको लागि चाहिँ हैन। नर्मली हामी गोप्रोहरू, एक्सन क्यामेराहरू भ्लगहरू गर्नकै लागि हुन्छौँ। कुनै ट्राभल भ्लग गरिन्छ भने कुनै मोटो भ्लग गरिन्छ। जसको मोटो भ्लग गरिन्छ उहाँहरूले त अब मिडिया मोड या अन्य केजहरू युज गरेर माइक एडाप्टरहरू युज गर्नुपर्ने हुन्छ। तर जसले चाहिँ अब नर्मल भ्लग गरिन्छ नि त यसरी, उहाँहरूको लागि चाहिँ बेस्ट अप्सन हुनसक्छ है त यो चाहिँ। यसै गरी हिरो 12मा चाहिँ हामीले यसरी डाइरेक्ट ल्यान्डस्केपमा युज गरेर 9:16मा पनि हामीले भिडियो बनाउन सक्छौँ, जुन चाहिँ भर्टिकल भिडियो मोड भनेर दिएको छ। तपाईँहरूले 4K video high क्वालिटीमा 60 एफपिएससम्म वाइड एङ्गलमा चाहिँ मजाले भर्टिकल भिडियो सुट गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्ट्यान्डर्ड मोडमा। एचडिआर र लग फुटेजमा चाहिँ तपाईँले भर्टिकल भिडियो मोडको अप्सन पाउन सक्नुहुन्न। ओके, तपाईँहरूले यसरी भर्टिकल भिडियोको पनि अप्सन पाउनुहुन्छ हिरो 12मा चाहिँ। यो चाहिँ 9:16मा खिचिरहेको छु मैले। म्याक्सिमम् चाहिँ तपाईँको 4K 60 एफपिएससम्म चाहिँ जान मिल्दो रहेछ वाइडमा, सुपर भ्यू पनि हुँदैन। सो नर्मल्ली क्यामेरालाई यसरी घुमाइराख्नुभन्दा चाहिँ जे होस् ल्यान्डस्केपमै 9:16मा खिच्न पाउने अप्सन चाहिँ अति नै दामी लाग्यो मलाई होइन। अब तपाईँहरूलाई के कस्तो लागिरहेछ, अब डाइनामिक रेन्जहरू पनि चेक गर्न सक्नुहुन्छ है त। यो अप्सन चाहिँ स्ट्यान्डर्ड मोडमा मात्रै हो, हजुरहरूले लगमा र हाम्रो एचडिआर भिडियो अप्सनमा चाहिँ पाउनुहुन्न। अर्को यसको राम्रो लागेको फिचर्स भनेको चाहिँ तपाईँको कुनै पनि वायरलेसली माइक कनेक्ट गरेर या एयरबडहरू युज गरेर हामी भिडियो बनाएर अलि लङ डिस्टेन्ससम्म माइकहरू युज गरेर तारवाला माइक युज गर्नु परेन। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ अब महँगो वायरलेस माइकहरू युज गर्नुभन्दा चाहिँ जे होस् यो एउटा अप्सन दिएको पनि राम्रै छ। अहिलेको जमानामा नर्मल्ली सबैसँग एयरबडहरू चाहिँ हुन्छ होइन, त्यो डाइरेक्ट कनेक्ट गरेर हामीले माइकको युजमा पनि युज गर्न सक्छौँ। सो टाढा गएर पनि हामीलाई भोइसको प्रब्लम नहुन सक्छ है त। यो एउटा अप्सन हो, तर त्यति राम्रो भोइस क्वालिटी चाहिँ दिँदैन होला भन्ने जस्तो लाग्छ मलाई। मैले चाहिँ युज गरेको छैन, तैपनि मेरो विचारमा अप्सन चाहिँ दिएको राम्रो हो, तर खासै युज हुन्छ जस्तो चाहिँ लाग्दैन। सो तपाईँहरूले अरू नै माइकहरू युज गर्न सक्नुहुन्छ जसले चाहिँ नोइज क्यान्सलहरू होइन सबै राम्रै हुन्छ नि त। त्यही भएर मलाई चाहिँ यो अप्सन दिएको चाहिँ राम्रो हो, तर खासै युज हुन्छ जस्तो चाहिँ लाग्दैन। अब तपाईँहरूको विचारमा एयरबडबाट वा वायरलेस ब्लुटुथ माइकहरू युज गर्दा राम्रो हुन्छ कि हुँदैन अब कमेन्ट गर्न सक्नुहुन्छ होइन। यसको अर्को राम्रो लागेको विशेषता भनेको चाहिँ तपाईँहरूले डाइरेक्ट 10 बिटमा भिडियो सुट गर्न सक्नुहुन्छ होइन। भिडियो सुट गर्दा चाहिँ 10 बिटमा, 10 बिट भयो भने चाहिँ नर्मली हामीले 8 बिटमा भिडियो रेकर्ड गरेर हुन्छौँ। सो 10 बिट भयो भने चाहिँ तपाईँहरूले कलर करेक्सन गर्दा कलरहरू फाट्ने चान्सहरू चाहिँ धेरै नै कम हुन्छ। सो मजाले कलर ग्रेडिङ गर्न चाहिँ सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूलाई लगको अप्सन दिएको छ 10 बिटमा अनि एचडिआरको अप्सन। यिनीहरू दुइटैमा हामीले कलर ग्रेडिङ गर्दा अति नै दामी कलर बनाउन सक्छौँ। अनि जिलग दिएको छ गोप्रोले चाहिँ होइन। जिलगमा चाहिँ अब यसको एउटा छुट्टै लट वेबसाइटमा पाइन्छ। सो डाइरेक्ट लट युज गरेर कलर ग्रेडिङ गर्न पनि सक्नुहुन्छ। सो हामी चाहिँ अब प्रिमियरमा लट युज गरेर अनि नर्मल्ली कलर ग्रेडिङहरू गरेर हुन्छौँ। सो दाभिन्चीमा चाहिँ रेक 709बाट जिलगहरू युज गर्नुभयो भने त्यो पनि हुन्छ है त। सो यदि तपाईँहरूले कहिले कलर ग्रेडिङ गर्नुभएको छैन अनि लग फुटेज पनि चलाउनु भएको छैन भने यो अति नै तपाईँको भिडियो बिगार्छ होइन। त्यो चलाउन आएन भने चाहिँ यो लग फुटेज युज नगर्नु होला भन्न चाहन्छु म चाहिँ। स्ट्यान्डर्ड र एचडिआर भिडियो भयो भने तपाईँहरूलाई इनफ हुन्छ है त। अनि अहिले नयाँ मलाई अति नै दामी लागेको भनेको यो एउटा इन्ड्युरो ब्याट्री भनेर दिएको छ व्हाइट कलरमा। पहिला हाम्रो चाहिँ यसमा ब्लू ब्लू कलरको आउँथ्यो, ब्लू कलरको आउँथ्यो होइन, जुन चाहिँ नर्मल ब्याट्री भयो। यो चाहिँ इन्ड्युरो ब्याट्री भनेर दिएको छ। इन्ड्युरो ब्याट्रीले चाहिँ तपाईँको ब्याट्री ब्याकअप डबल जस्तै ब्याकअप दिन्छ भनेको छ। मैले चाहिँ यो के फेस गरेको छु भन्दा चाहिँ यो ब्याट्री चाहिँ त्यो ब्लू कलरभन्दा चाहिँ अलि बढी नै ब्याकअप दिन्छ। त्यसमा चाहिँ धेरै तातियो भने ब्याट्री छिटो खान्छ भनेपछि यसमा चाहिँ नर्मल्ली नै ब्याट्रीहरू टिकिरहेको हुन्छ होइन। मैले 5%मा पनि मजाले युज गरेर 0 नै बनाएको छु, जे होस् टिक्न चाहिँ राम्रै टिक्छ। अनि तपाईँहरूले एचडिआरमा र लगमा 3 बिटमा सुट गर्नुभयो भने चाहिँ यसमा ब्याट्री तातिने, ब्याट्री भन्दा पनि गोप्रो तातिन्छ नि त, पहिले जस्तो यसको प्रब्लम चाहिँ सल्भ भएको छैन। सो ब्याट्री चाहिँ खान्छ खान चाहिँ, तर नर्मल्ली पहिलाको ब्याट्रीभन्दा चाहिँ ब्याकअप दिएको छ। सो यो एउटा फाइदा लाग्यो है त 12मा चाहिँ। ओके, अब हामीले त राम्रो पक्षहरूको त कुरा गरिहाल्यौँ होइन। अब यसको नराम्रो पक्षहरू है त, अब नर्मल्ली कसैले पनि भनेर आउँदैन यसको नराम्रो पक्षहरू चाहिँ अब के कस्तो छ भनेर। मलाई लागेको नराम्रो पक्षहरू चाहिँ अब हजुरहरूसँग सेयर गर्न जाँदैछु। फर्स्ट प्रब्लम भनेको चाहिँ होइन, गोप्रोको फर्स्ट प्रब्लम मेरो लागि चाहिँ होइन, मैले अहिलेसम्म जति युज गरेँ गोप्रोलाई, त्यसको फर्स्ट प्रब्लम भनेको चाहिँ लो लाइट पर्फर्मेन्स हो होइन। रातिको समयमा चाहिँ अति नै यसको नोइज भिडियो देखिएको पाएँ मैले होइन, जुन चाहिँ अति नै लो क्वालिटी आउँछ कि फेरि नोइज पनि आइहाल्यो अनि लो क्वालिटी आउँछ। अनि त्यो नोइज रिड्युस गर्न त मिल्छ मिल्न चाहिँ, तर अति नै नोइज रिड्युस चाहिँ हुँदैन। 800सम्म हामीले आइएसओ राख्दा पनि नोइज चाहिँ अति नै देखिन्छ। त्यही भएर मलाई चाहिँ लो लाइट पर्फर्मेन्स चाहिँ यसको लास्टै खराब लाग्छ है त गोप्रोको चाहिँ। यही बजेट सेगमेन्टमा चाहिँ तपाईँले अरू एक्सन क्यामेराहरूमा चाहिँ लो लाइट पर्फर्मेन्स अति नै बवाल देख्न सक्नुहुन्छ, जुन चाहिँ DJI Insta360 S Pro भन्ने आइरहेछ अहिले, Insta360 S Pro भनेर, जुनमा चाहिँ लो लाइट पर्फर्मेन्स अति नै बवाल छ गोप्रोको कम्पेयरमा उनीहरूमा है त। अर्को मेन प्रब्लम भनेको त अब अघि भने जस्तो 10 बिटमा हामीले भिडियो सुट गर्दा पहिलाको गोप्रोहरूमा जस्तै यसमा हिटिङ प्रब्लम चाहिँ अहिलेसम्म सल्भ हुन सकेको छैन। यसपछिको अर्को प्रब्लम गोप्रोको भनेको चाहिँ गोप्रो कम्पनीले किन हो I don't know होइन, अहिलेसम्म पनि फास्ट चार्जको अप्सनै दिएको छैन क्या हामीलाई। जस्तो फास्ट चार्जबाट गरे नि नर्मली त्यही चार्ज फुल चार्ज हुने भनेको 2 देखि 3 घन्टा हो होइन, फुल चार्ज गर्नु पऱ्यो भने 2-3 घन्टा लाग्छ भने DJI र इन्स्टामा चाहिँ नर्मल्ली मैले सुनेको चाहिँ 30 मिनटदेखि 45 मिनटसम्म चाहिँ फुल चार्ज हुन्छ, अनि यसको भन्दा बढी ब्याकअप पनि दिन्छ क्या त्यसले। त्यही भएर अब ब्याट्रीहरू राम्रो ब्याकअप चाहियो भने चाहिँ तपाईँहरूले अर्को एक्सन क्यामेराहरू लिन सक्नुहुन्छ है त। ओके, तपाईँहरूले हिरो 12 लिन चाहँदै हुनुहुन्छ या हिरो 13 को चाहिँ अब म फेरि भिडियो बनाउँछु होला होइन। हिरो 13 लन्च हुनेवालामा छ, यो नेक्स्ट मन्थतिर हुन्छ होला सायद, अनि त्यसको भिडियो पनि बनाउने ट्राई गर्छु म। हिरो 13 को चाहिँ के कस्तो आउँछ मलाई जहाँसम्म लाग्छ त्यसमा नि फास्ट चार्ज छैन, नोइजको प्रब्लम उस्तै हुन्छ, लो लाइटको पर्फर्मेन्स योभन्दा अलिकति बेटर त बनाउला, तर DJI र इन्स्टा जतिको चाहिँ नबनाउला जस्तो लाग्छ। तपाईँहरू मोटो भ्लग मात्रै गर्नुहुन्छ होइन, दिउँसोको टाइममा खत्रै भिडियो बनाउने हो भने त गोप्रो अहिलेसम्म नि खत्रै छ होइन, अरू इन्स्टा या DJI को भन्दा कम्पेयरमा चाहिँ। तर तपाईँहरूलाई दिउँसो राति अनि जुन बेला पनि एक्सन क्यामेरा युज गरेर भिडियो बनाउन चाहनुहुन्छ होइन भने चाहिँ अरू अप्सन जानु भन्न चाहन्छु म चाहिँ। गोप्रो भन्दा चाहिँ DJI र इन्स्टाको अहिले एस प्रोहरू आइरहेछ होइन, जुनमा चाहिँ अति नै दामी लो लाइट पर्फर्मेन्सहरू देखाइरहेछ। यो प्राइस सेगमेन्टमा low light video quality, battery backup र सबै राम्रो भएको कुनै एक्सन क्यामेरा खोज्दै हुनुहुन्छ भने चाहिँ DJI र इन्स्टा एक्सन क्यामेराहरू तपाईँको लागि बेस्ट हुनसक्छ। सो आजको रिभ्यू के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अनि यसै गरी अरू अरू भिडियोहरूको पनि रिभ्यू ल्याउन चाहन्छु म होइन, अनि तपाईँहरूको साथ सहयोग भयो भने अरू अरू भिडियो पनि लिएर आउने छु भन्दै आजको भिडियो चाहिँ यहीँसम्म है त। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। सो बाई बाई, यति है त आजको लागि।